नमस्कार। 2080 पुस 11 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2080 भदौ 16 गते रसुवामा। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ। यो जलविद्युत आयोजना विक्रम सम्वत 2083 मङ्सिरभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। दोस्रो क्वेसन, विक्रम सम्वत 2080मा उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? डाक्टर नवराज केसी, कृति शून्यको मूल्य। यो पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। यो पुरस्कार विक्रम सम्वत 2044 देखि प्रदान गरिँदै आएको छ। अर्को क्वेसन, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या कति पुगेको छ? 41वटा र 41औं राष्ट्र रुवान्डा हुन्। 2080 पुस सन् 2023 डिसेम्बरसम्ममा। Question number 4, Visa payment excellence award 2023बाट सम्मानित वाणिज्य बैंक कुन हो? Global IME bank limited, Vikram Samvat 2080 पुसमा। भिजा इन्टरनेसनलले डेबिट कार्ड प्रबन्धनमा उत्कृष्ट बनेको भन्दै अवार्ड प्रदान गरेको हो। बैंकले हालै मात्र भिजासँगको सहकार्यमा भिजा स्क्यान टु पे भुक्तानी प्रणाली सुरु गरेको छ। क्युआर मार्फत भर्चुअल भिजा कार्डबाट पेमेन्ट गर्न सकिने उक्त प्रविधि नेपालमै पहिलो भएको बैंकले जनाएको छ। Question number 5, non residential Nepali association NRNA California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मी को हुनुहुन्छ? यसको जवाब रहेको छ मेडिकल अन्कोलोजिस्ट डाक्टर अरुण शाही। पुरस्कार राशि 51,000 रुपियाँ र ताम्रापात्र। यसअघि यो पुरस्कार डाक्टर शेरबहादुर पुनलाई प्रदान गरिएको थियो। क्वेसन नम्बर 6, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? 4 प्रकारको: वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय गरी 4 किसिमको नागरिकता प्रदान गरिने व्यवस्था रहेको छ। विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन हो? यसको जवाब रहेको छ मरिन गाउँपालिका, सिन्धुली। क्वेसन नम्बर 8, मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20 गते। क्वेसन नम्बर 9, भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? सन् 2023 सेप्टेम्बर 28 तारिक। क्वेसन नम्बर 10, संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? विक्रम सम्वत सन् 2023 जुन 8मा, यो चौथो पटक। क्वेसन नम्बर 11, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? अर्थ मन्त्रालयले। क्वेसन नम्बर 12, नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? टङ्क प्रसाद आचार्य। क्वेसन नम्बर 13, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? चीन। क्वेसन नम्बर 14, पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो? JN1, JN1 हो। WHOले यो भेरिएन्ट ओमिक्रोन भेरिएन्टको सन्तति भएको जनाएको छ। यो भेरिएन्टबाट भारतमा संक्रमण फैलिरहेको साथै मृत्यु हुने क्रम पनि बढिरहेको बताइएको छ। विश्व स्वास्थ्य संगठनले यसलाई घातकताका हिसाबले न्यून घातक जनाएको छ। क्वेसन नम्बर 15, नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2080 मङ्सिर 17 गते। सुरुबाट टिकट काट्ने दुई यात्रुलाई आन्तरिक उडानमा 50% शुल्क छुट दिइनेछ। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र भएकाले यो छुट पाउनेछन्। क्वेसन नम्बर 16, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? बैरागी काइला। पुरस्कार राशि 1 लाख रुपियाँ। क्वेसन नम्बर 17, नेपालको दोस्रो ठुलो जलविद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? नेपालको दोस्रो ठुलो विद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? सही जवाफ हो सुनसरी। सुनसरीको इनरुवामा निर्मित 400 केबी क्षमताको इनरुवा सब स्टेसनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 पुस 6 मा उद्घाटन गर्नुभएको हो। उद्घाटन भएसँगै ग्यास इन्सुलेटेड प्रणाली GIS मा आधारित स्वचालित सब स्टेसन चालु भएको छ। क्वेसन नम्बर 18, प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान छ? यसको जवाफ हो 1, एक सदनात्मक प्रदेश सभा। क्वेसन नम्बर 19, ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? निम्बस। निम्बसले ओजोन तहमा प्वाल परेको पत्ता लगाएको थियो। क्वेसन नम्बर 20, मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार नेपालका कति जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्? 115 जाति। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदले 115 जातिलाई अल्पसंख्यकको सूचीमा राखेको छ। मन्त्री परिषदको पुस 5 को बैठकले गृह मन्त्रालयको सिफारिस बमोजिम 0.5% भन्दा कम जनसङ्ख्या रहेका जात जातिलाई अल्पसंख्यकका रूपमा तोक्ने निर्णय गरेको हो। जात जातिको विवरण राजपत्रमा प्रकाशित भए पश्चात सार्वजनिक हुनेछ। पछिल्लो जनगणना अनुसार नेपाल सरकारले अल्पसंख्यकका रूपमा तोकेका जात जातिलाई निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि पहिचान गर्ने गरेको छ। क्वेसन नम्बर 21, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? यसको सही जवाफ हो मार्गरेट थ्याचर, कन्जर्भेटिभ दलकी नेत्री। र आजको लागि अन्तिम क्वेसन, क्वेसन नम्बर 22, नेपाल सरकारले हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन्? 25वटा क्षेत्र। नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी देहायका आवश्यक सेवामा हडताल गर्न निषेध राजपत्रमा प्रकाशित मिति 70 मङ्सिर 28 गते गरेको छ। त्यो राजपत्रमा प्रकाशित गरेका निकायहरू, एकमा छ डाक, तार वा टेलिफोन सेवा। 2 जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात सेवा। 3 हवाई अड्डा वा हवाई जहाजको रेखदेख, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा। 4 हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा। 5 प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा। 6 हात हतियार, खर खजाना वा अरू अन्य कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा। 7 सञ्चार सेवा। 8 आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा। 9 खानेपानीको सञ्चालन तथा वितरण सेवा। 10 पर्यटन, आवास, होटेल, मोटेल, होटेल, रेस्टुरा र रिसोर्ट सम्बन्धी सेवा। 11 नम्बर पेट्रोलियम पदार्थ एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। 12 अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्ता सेवा। 13 औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा। 14 फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा। 15 ब्याङ्किङ सेवा। 16 बिमा सेवा। 17 विद्युत सेवा। 18 दैनिक उपभोग्य वस्तु खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। 19 मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा। 20 मास्क सम्बन्धी सेवा। 21 ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा। 22 भेटनरी सेवा। 23 कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा। 24 राहदानी विभागबाट प्रदान हुने सेवा। 25 इन्टरनेट सेवा। आजको अन्तिम क्वेसन, नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान 2080बाट सम्मानित हुने प्रतिभा को हुनुहुन्छ? गीतकार आनन्द अधिकारी, सुनिल थापा, भूषणा पोखरेल, राम भट्टराई र बसन्त वित्यासी थापा। वाद्यवादक केशव सुनाम, कुमार सिंह र सुवर्ण लिम्बू। परम्परागत सङ्गीतकार धर्म सुनिकार र गायक सुरेश शर्मा। नातिकाजी राष्ट्रिय सङ्गीतकार पुरस्कार गीतकार विजय शिवाकोटी, गायक शिशिर योगी र बानिका प्रधान तथा सङ्गीतकार राजन राज शिवाकोटी। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार गायक सञ्जय तुम्रोक, गायिका रचना रिमाल र सङ्गीतकार विक्रम थापा र प्रकाश मिश्र। नातिकाजी राष्ट्रिय लोक सङ्गीत पुरस्कार लोकगायक अमृत खाती। नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार शान्ति प्रिय र कृष्ण भट्टराई। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। फेरि अर्को भागमा भेटौँला, तबसम्मको लागि